प्रिपेरेसन अफ अल्केन्स गऱ्यौँ भने तिन तरिकाले प्रिपेयर गरेको थियौँ। एउटा ग्रिग्नार्ड रिएजेन्ट आरएमजिएक्स एमजी ड्राई इथरको प्रेजेन्समा आरएमजिएक्स अर्थात् ग्रिग्नार्ड रिएजेन्ट तयार भयो। ग्रिग्नार्ड रिएजेन्टको जुन are minus portion हुन्छ त्यहाँनिर एच प्लस पोर्सनले एट्याक गर्छ र एमजिएक्स यो र यो ओएच मिलेर यतातिर बाहिर एमजिओएचएक्स भएर निस्किन्छ, अल्केन यहाँनिर प्रिपेयर हुन्छ। त्यसै गरी NH3मा पनि युज गर्न मिल्छ। NH3मा यो NH2 चाहिँ बाहिर निस्किन्छ, NH3को एउटा एच आएर चाहिँ आरसँग लागेको हुन्छ। अब वुड्स रियाक्सनमा, वुड्स रियाक्सन भन्ने बित्तिकै RX to NaXR dry ether भनेर याद गर्नुपर्छ। यसमा पनि ड्राई इथर माथिबाट आएको हुन्छ, यसमा पनि ड्राई इथर आएको हुन्छ। RX plus 2Na plus XR in presence of dry ether gives RR plus 2NaX। यो वुड्स रियाक्सनको समरी भयो। अब कोरे हाउस सिन्थेसिसमा के हुन्छ? लिथियम सियुएक्स र अल्काइल हेलाइड। सुरुमा हामीले सबै थोकमा तयार गर्ने कहाँबाट सुरु गरेका हुन्छौँ? अल्काइल हेलाइडबाट, अल्काइल हेलाइडबाट, अल्काइल हेलाइडबाट। अल्काइल हेलाइडमा पहिले लिथियम हाल्ने, के बनाउने? आरएलआई बनाउने। आरएलएमा सियुएक्स हाल्ने, यस्तो स्ट्रक्चर बन्छ र यो स्ट्रक्चरलाई के भन्छ? Lithium dialkyl copper. Lithium copper, lithium dialkyl copper बनाउने र एलआइएक्स बाई प्रोडक्टमा यहीँबाट निस्किएको हुन्छ। लिथियम डायल्काइल कपरमा अर्को कुनै अल्काइल हेलाइडलाई हाल्ने र अल्काइल हेलाइडलाई हालेपछि यो दुईवटा चाहिँ बेग्ला बेग्लै अल्काइल हेलाइडहरूलाई हाल्न पाइयो। यो जुन अल्काइल ग्रुप छ यहाँनिर अल्काइल हेलाइड जुन युज गरेको छ त्यही अल्काइल हेलाइड यहाँ हुनुपर्छ भन्ने छैन, तर वुड्स रियाक्सनमा सेम टु सेम हुनुपर्छ ताकि यहाँनिर इभन नम्बरकै बनोस्, अड नम्बरको बनाउनु, त्यही भएर वुड्स रियाक्सन काम नलाग्ने हो। यसमा चाहिँ अब एउटा आर जुन ग्रुपको पनि हुनसक्छ, अर्को आर जुन ग्रुपको पनि हुनसक्छ। अनि ती दुइटाले जब रियाक्सन गर्छ तब यो आर र यो आर कम्बाइन भएर आरआर दिने गर्दछ सबस्ट्रेटमा, उसमा रियाक्ट प्रोडक्टमा। त्यसपछि एलआइएक्स र आरसियु निस्किन्छ बाई प्रोडक्टमा। फर इक्जाम्पल यदि हामीलाई क्वेसन दिएको छ CH3 CH2 Cl when treated with lithium then what is formed, यसरी भनिएको छ भने यति बेलामा के बनिन्छ होला त भन्दाखेरि यो लिथियमले जसरी कोरे हाउस सिन्थेसिसमा यो लिथियमले गएर यो एक्स भएको ठाउँलाई रिप्लेस गरेको थियो, अर्थात् आरएलआई भन्छ, अर्थात् CH3 CH2 Li बनाउँछ र बाई प्रोडक्ट के निकाल्छ? LiCl है। त्यसै गरी अब यो प्रोडक्टमा फेरि सियुआई ट्रिट गरियो रे भनेर भनेको छ। अब सियुआई ट्रिट गरेपछि के गर्ने? लिथियम डाइअल्काइल कपर जस्तो स्ट्रक्चर बनाउने, अर्थात् लिथियम डाइअल्काइल कपर जस्तो भने चाहिँ कपर बिचमा हुन्छ, माथिपट्टिबाट are group CH2 CH3, यतातिर are group CH2 CH3 र यतातिर lithium group, lithium diethyl copper बनेको हुन्छ। यसमा लिथियम डाइइथाइल कपर बनेको हुन्छ। अब यस पछाडि फेरि हामीलाई के भनेको छ? यस पछाडि यसमा ट्रिट गरियो अरे केले? CH3 CH2 whole 5 CH2 Br जे पनि भन्न पाइयो नि त, त्यो हालियो अरे एउटा कुनै अल्काइल ग्रुप हेलोजेनलाई ल्याएर यहाँनिर एड गर्नु पर्यो अरे भनेर उसले भन्यो भने के गर्ने त? यसमा यो हेलोजेन अल्काइल ग्रुपलाई अल्काइल हेलाइडलाई ल्याएर एड गरिएको, अर्थात् के प्रोडक्ट निकाल्छ? आर र आर, यो दुईवटा आरआर जोल्ठिएको निस्किने गर्छ। अर्थात् यो ग्रुप सबै आर ग्रुप हो भने अर्को आर ग्रुप हाम्रो के हो? यो हो, र दुइटै जोल्ठिएर निस्किन्छ। जस्तै CH2 CH2 single bond CH2 CH2 whole 5 CH3 यस्तो निस्केछ। अर्थात् 1 2 3 4 5 6 7 8 9 के बन्नेछ? नोनेन, नोनेन बन्दो रहेछ फाइनल्ली प्रोडक्टमा।
हो, यस्तो क्वेसन आउन सक्छ। र रियाक्टिभिटी अफ अल्केन्सको बारेमा कुरो गर्दाखेरि अल्केनहरू चाहिँ अक्सिडाइजिङ रिएजेन्टसँग पनि रियाक्सन गर्दैन, रिड्युसिङ रिएजेन्टसँग पनि रियाक्सन गर्दैन, एसिडसँग पनि गर्दैन, बेससँग पनि गर्दैन। त्यसैले गर्दाखेरि यिनीहरूको रियाक्टिभिटी एकदमै लो हुन्छ, रियाक्टिभिटी नै लगभग हुँदैन भन्दा हुन्छ। यिनीहरू अल्केन प्रिपेयर पनि गरिएको छ अल्काइल हेलाइडबाट र पछि हेलोजिनेसन नै हुन्छ यसको पनि, बाँकी केही पनि हुँदैन। त्यसैले रियाक्टिभिटी भन्ने कुरो यसको नल हुन्छ, रियाक्टिभिटी नल, जस कारणले गर्दा यसलाई प्याराफिन भनेर पनि चिनिन्छ। प्याराफिनमा प्यारा भनेको के हो भने लो भनेको, एफिन्स भनेको के हो भने एफिनिटी भनेको, अथवा लो एफिनिटी भएको या फिर कोहीसँग झगडा नगर्ने मिलेर बस्ने खालको भनेको अल्केन्सहरू हुन्। अब यसले रियाक्सन गर्ने भनेको ड्रास्टिक कन्डिसनमा मात्रै भनिन्छ, ड्रास्टिक कन्डिसनमा जेले पनि रियाक्सन गर्न सक्छ र नर्मली प्याराफिनले रियाक्सन गर्दैन र alkane is a type of paraffin. यति नै हो। अब अर्को कन्सेप्ट आउँछ हेलोजिनेसन। हेलोजिनेसन भनेको के गरिन्छ भने जब कुनै CH4 र कुनै X treat गरियो भने in presence of UV ray, HV भनिन्छ, युभी रेको बेलामा ट्रिट गरियो भने 250 देखि लिएर 400 डिग्री सेल्सियस। अल्केनमा याद गर्ने, अल्केन भन्ने चिजमा टेम्परेचर याद गर्ने भनेकै 250 देखि 400 डिग्री सेल्सियस, यति जहाँ पनि ठुसाइदिने। CH4 plus X भएको छ भने सुरुमा के हुन्छ, C plus x गर्दाखेरि CH3 X भनिन्छ, कम्बाइन हुन्छ। फेरि युभी रे र 250 ट्रिट गर्ने, के भन्छ होला, CH2 X2। फेरि युभी रे र 250 to 400 degree सेल्सियसमा ट्रिट गर्ने, CH3 CH X3, अझै ट्रिट गर्यो भने CX3। यसरी यो प्रोसेसलाई भन्छ halogenation. Okay, alkanes undergo substitution reaction with halogens like chlorine and bromine in presence of sunlight or UV light at 250 to 400 degree Celsius. This process is known as halogenation. यसमा FClBrI मध्ये सबैभन्दा यो फ्लोरिनसँग गर्दैन किनभने it is explosive. रियाक्टिभिटीको कुरो गर्दा पनि पहिले त हेलोजेनसँग गर्ने, त्यो पनि फ्लोरिनसँग गर्दैन र आयोडिनसँग गर्दैन किनभने because it is very slow कि के छ यसको रिजन एउटा छ, आयोडिनसँग गर्दैन र क्लोरिनसँग एकदमै फास्ट गर्छ, ब्रोमिनसँग अलिकति स्लो गर्छ है, आयोडिनसँग पनि गर्दैन, फ्लोरिन र आयोडिन दुइटैसँग गरेको हुँदैन। यसको रिजन अरू बेला कुनै बेला भनौँला। आयोडिनसँग नगर्नुको कारण के हो भने आयोडिन is reversible हुन्छ। त्यसैले यो यतातिर जानुको साथसाथै यतातिर पनि आइदिन्छ, यतातिर जानुको साथसाथै यतातिर पनि आइदिन्छ अनि प्रोडक्टै राम्ररी फर्म हुँदैन। यो रियाक्सन रिभर्सिबल भइदिएको कारणले आयोडिनसँग गर्दैन। क्लोरिनसँग एक्सप्लोसिभ, क्लोरिनसँग भेरी फास्ट रियाक्सन, ब्रोमिनसँग लिटल स्लो रियाक्सन, आयोडिनसँग रिभर्सिबल। मेकानिजम अफ हेलोजिनेसन। यो हेलोजिनेसन रियाक्सन चाहिँ कसरी हुन्छ त भन्दाखेरि यसमा चाहिँ यो चाहिँ फ्री रेडिकल मेकानिजम अनुसार चलेको हुन्छ। फ्री रेडिकल मेकानिजम अनुसार यसमा टोटल तिनवटा सेक्सन हुन्छन्, एउटा चेन इनिसिएसन, अर्को चेन प्रोपागेसन र अर्को चेन टर्मिनेसन। र चेन इनिसिएसन भनेको हेलोजेन्सले गर्छ, सबभन्दा सुरुमा हेलोजेनले बनाउने गर्दछ। हेलोजेनले फ्री रेडिकल फर्मेसन गर्छ र त्यसपछि मात्रै चेन इनिसिएट हुन्छ। त्यति गरेपछि इन्जिन सुरु भयो है भन्ने भयो। Halogenation of an alkane is free radical substitution reaction which proceeds to the formation of free radicals. The free radical substitution reaction of alkanes is given by three main points, that is chain initiation, chain propagation and chain termination. So let's go to chain initiation. Chain initiation or formation of free radical, INITIATION, or formation of free radicals is done by the energy which is given in the form of heat or UV light, which causes the homolytic fission of halogen to form halogen free radicals. That is X and X if comes Free radical formation is done always in this way, 250 to 400, जहिले पनि याद गर्ने कुरो 250 to 400 free radical formation. जसरी H2O2 बाट फ्री रेडिकल फर्मेसन भन्ने कुरो अर्को के भएर ROOR एउटा पेरोक्साइड कुनै दिएको छ भने यसबाट फ्री रेडिकल फर्म गर्नु पर्यो भने कसरी फर्म गर्छौँ? यहाँबाट यसो गरिदिने, एउटा एउटा यसो गरिदिने, गर्दाखेरि हामीले RO free radical 2RO free radical भनेर यसरी डिनोट गर्ने गर्छौँ। त्यसै गरी यहाँ पनि चेन इनिसिएसनमा एक्स एक्सको बिचमा युभी रे पास गरेपछि 250 to 400 degree Celsius to free radical is form. This is called chain initiation. अब चेन प्रोपागेसन भन्ने स्टेप आउँछ र यो स्टेप चाहिँ एकदमै इम्पोर्टेन्ट र रमाइलो पनि छ, बुझ्नलाई सजिलो छ, लामो चाहिँ ल्यान्दे धेरै लामो जस्तो देखिन्छ। फर्स्ट अफ अल स्टेप वानमा के हुन्छ भने, स्टेप वानमा के हुन्छ, जुन अल्केन छ, अल्केनको केमिकल प्रोपर्टिज पढ्दैछौँ, त्यसैले जुन अल्केन छ त्यसले चाहिँ यो फ्री रेडिकलसँग रियाक्सन गर्छ र यसले के दिन्छ, अल्केनमा चाहिँ फ्री रेडिकल गएर बसिदिन्छ, अर्थात् अल्केनले आफू चाहिँ फ्री रेडिकल बोक्ने काम गर्छ। भन्नुको मतलब बुझ्यो होला यति गर्दा। यहाँबाट के भयो, यो आर यस्तो भयो, यो यस्तो भयो, यो फ्री रेडिकल गएर आरको टाउकामा बस्यो भने यो एक्स गएर एचसँग बस्यो र जस कारणले गर्दा आरको टाउकामा फ्री रेडिकल आएर एचएक्स बाहिर निस्क्यो। So we can say formed halogen free radical reacts with alkene to form alkyl free radical. Thus formed halogen free radical reacts with alkane to form alkyl free radical. Formed halogen free radical reacts with alkane to form alkyl free radical. Now what happens in step 2? Step 2 मा के हुन्छ होला त? Step 2 मा के हुन्छ भने जुन यो बनिएको छ अल्काइल फ्री रेडिकल, यसले फेरि एक्सएक्ससँगै रियाक्सन गर्छ र अल्काइल हेलाइड दिन्छ र हेलोजेन फ्री रेडिकल फेरि निकालिदिन्छ। धेरै रमाइलो छ। एक्स एक्ससँग रियाक्सन गर्छ, यो पोजिटिभ पोल भयो, यो नेगेटिभ पोल भयो भने यो यतातिर यो एक्स गएर यसले यतातिर एट्याक गर्छन्, यी दुईटा जोडिन्छन् भने यो एउटा चाहिँ त्यसै फ्री रेडिकल बनेर निस्किने गर्छ। अर्थात् कसरी बुझिन्छ भने यो एउटा एक्स जान्छ र आरसँग टाँसिन्छ र फ्री रेडिकल जान्छ र योसँग टाँसिन्छ, अर्थात् आरएक्स प्लस र यो बन्यो अल्काइल हेलाइड, यो बन्यो हेलोजेन फ्री रेडिकल। यसरी स्टेप 1 र स्टेप 2 मा यसरी गएको हुन्छ। यो भन्नुको मतलब के हो त? अब यो CH3H थियो, यो एक्स फ्री रेडिकल थियो भने यो आरएक्स जुन बनेको छ यो भनेको के हो भने CHHHX यो हो र यहाँनिर के दिएको छ, प्लस यो दिएको छ। अब हामीले यहाँनिर यो यता पनि एक्स, यता पनि एक्स, यता पनि एक्स, कसरी चाहिँ सबैमा एक्स भरिन्छ होला त यहाँनिर भनेर त्यसको बारेमा बुझ्नुपर्ने भयो। र यसको लागि सुरुमा यो स्टेप 2 को 1 मा गरौँ है त। यो सुरुमा CHHH र एक्स मानौँ हामीले झिकी मारे। अब त्यसपछि हामीलाई के दिएको छ, फ्री रेडिकल दिएको छ भने अब के हुन्छ, यो एक्स जान्छ र हाइड्रोजनसँग टाँसिन्छ, फ्री रेडिकल जान्छ र कार्बनसँग टाँसिन्छ, अर्थात् कार्बनको फ्री रेडिकल आयो H H X plus HX निस्क्यो। अब फेरि स्टेप 2 मा के गर्ने, अब फेरि यो कार्बनले अर्को एक्स माग्दैछ है, सी। अब अब यहाँनिर के गर्ने त भन्दाखेरि यो कार्बनले जान्छ र फेरि एक्स एक्ससँग यो भयो, यो भयो, यो भयो, फेरि यसले गएर यो यहाँ जसो भइरहेछ त्यसरी नै एक्स एक्ससँग फेरि एउटा एक्सलाई बोलाउँछ। अब एक्स के गर्छ त, एउटा एक्स जान्छ र फ्री रेडिकलको ठाउँमा अकुपाई गर्छ, फ्री रेडिकल भए ठाउँ गएर फ्री रेडिकल जान्छ र एक्स भए ठाउँ बस्छ र अर्को एक्स गएर कार्बनको फुलफिलमेन्ट गरिदिन्छ। गर्दाखेरि C X H H X र अर्को यसरी निस्क्यो। अब फेरि स्टेप थ्रीमा ए थर्डमा के भयो त, यो जुन C X X H H plus यो बनिएको छ, यसले फेरि गएर यो एक्सले एचलाई एट्याक गर्छ र फ्री रेडिकलले कार्बनलाई एट्याक गर्छ। C X free radical X र एउटा एच भयो, एउटा एच यतै लेखिदिउँ ल, एचएक्स बाहिर निस्क्यो। अब फेरि थर्डमा त्यो भयो भने अब फोर्थमा के हुन्छ त, थर्डमा यस्तो भयो भने अब फोर्थमा यसैलाई ल्याउने, C dot C free radical X X H plus, अब फेरि कोसँग रियाक्सन गराउने, फेरि यसरी एक्स एक्ससँग गराउने, एक्स एक्ससँग गराउने। अब एउटा एक्स जान्छ र कार्बनसँग टाँसिन्छ, अर्को एक्स जान्छ र ए अब फ्री रेडिकल जान्छ र एक्स भए ठाउँमा बसिदिन्छ। गर्दाखेरि के भयो त, सी एक्स एक्स यहाँनिर एक्स आयो, एच भयो, प्लस फ्री रेडिकल फर्मेसन भयो। फेरि अर्को स्टेपमा के भयो, यही चिज आयो, सी एक्स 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 र यहाँ एच जुन छ एक्स छ। अब एक्स जान्छ र हाइड्रोजनलाई एट्याक गर्छ र फ्री रेडिकल जान्छ र कार्बन भए ठाउँमा गएर बसिदिन्छ। फेरि C free radical X X X, यो हाइड्रोजन त गइसक्यो, प्लस एचएक्स। सिक्समा के हुने पऱ्यो, C free radical X X X plus फेरि कोसँग गर्छ त रिएक्सन, एक्स एक्ससँग फेरि गर्छ। अब यसले के दिन्छ, सी एक्स एक्स, यो एउटा एक्स यतातिर जान्छ, एउटा एक्स यतातिर जान्छ र यहाँनिर भयो plus free radical. Finally free radical बाहिरै निस्किन्छ, एउटा फ्री रेडिकल हो। यसरी चेन प्रोपागेट हुने गर्दछ। चेन इनिसिएसन भयो, फ्री रेडिकल बन्यो, त्यसपछि स्टेप वानमा फ्री रेडिकल अल्केनले फ्री रेडिकलसँग रियाक्ट गरेर अल्काइल फ्री रेडिकल बनायो। अल्काइल फ्री रेडिकल बनाएपछि त अल्काइलमा फ्री रेडिकल आएपछि त एक्स एक्ससँग जुध्यो, त्यसपछि आरएक्स निकाल्यो, एक्सलाई फ्री रेडिकल दियो, फेरि एक्सको फ्री रेडिकल यतातिर तान्यो र फेरि कार्बनसँगै जोड्यो अनि एचएक्स निकाल्यो, फेरि अर्को एक्सलाई तानिदियो, त्यसरी त्यसरी चेन प्रोपागेट भएर यो चेन प्रोपागेसन यसरी सकिन्छ। अब थर्ड स्टेप आउँछ चेन टर्मिनेसनको। थर्ड स्टेपमा चेन टर्मिनेसन। चेन टर्मिनेसनमा त झन् केही छँदै छैन। चेन टर्मिनेसन भन्नेमा केही छँदै छैन। यसमा लेख्ने भनेको के के चिज इन्भल्भ भएको छ, आरआर इन्भल्भ भइरहेछ, ए फ्री रेडिकलहरू चाहिँ के के को इन्भल्भ भइरहेछ त, एउटा हेलोजेनको फ्री रेडिकल इन्भल्भ भइरहेछ, हेलोजेन प्लस हेलोजेन, र अर्को free radical of alkyne plus free radical of alkene, र अर्को तिनवटा यी यति इन्भल्भ भइरहेछ। यसलाई सरक्क लेखिदिने मात्रै हो। यिनीहरू कसरी ब्यालेन्स भएर बस्छ, आरआर फ्री रेडिकल कसरी ब्यालेन्स हुन्छ भन्ने कुरो आरएक्सबाट ब्यालेन्स हुन्छ, यो एक्स एक्सबाट ब्यालेन्स हुन्छ, अथवा यसलाई एक्स टू भनेर ब्यालेन्स हुन्छ। यसरी चेन टर्मिनेसन हुन्छ। यसरी in the above reaction The step 2, that is formation of alkyl free radical, is very difficult step due to higher activation energy and controls the rate of overall reaction. It is the rate determining step in the halogenation of an alkane. Second 2 ko second step is the rate determining step because it needs high activation energy. It needs very high activation energy. So यसरी मेकानिजम यसरी प्रोसिड हुन्छ हेलोजिनेसनको। यही मात्रै हो अल्केनबाट बुझ्नुपर्ने मेकानिजम भन्ने कुरो। र यसको चाहिँ ग्राफिकल रिप्रेजेन्टेसन चाहिँ एनर्जी प्रोफाइल डायग्राम चाहिँ कस्तो हुन्छ होला भन्दाखेरि यसो भयो। किनकि यो रियाक्सन एक्जोथर्मिक छ। यस्तो हुन्छ एनर्जी प्रोफाइल डायग्राम। जब हेलोजिनेसन गरिन्छ तब यहाँनिर carbon H H H H चारवटै एच गरेको प्लस एक्स टू भएको हाम्रो चाहिँ सुरुमा रियाक्टेन्ट युज गरिएको हुन्छ। यस्तो सिएचएचएच चारवटा एच अनि एक्स टू। त्यसपछि त्यो रियाक्सनमा जान्छ र सी अनि एउटा एक्स लागेको, एउटा एक्स लागेकोवाला बनाइदिन्छ यसले रियाक्सन गरेर। अनि त्यसपछि त्यसबाट त्यो भनेको सबैभन्दा रेट डिटरमाइनिङ स्टेप हो यसको, यो रियाक्सनको। त्यसपछि फेरि त्यो अर्को रियाक्सनबाट आउँछ र त्यसबाट आइसकेपछि फेरि सी कार्बनमा फ्री रेडिकल लागेको एक्स एक्स दुईवटा एक्सवाला आउँछ। सुरुमा कुनै एक्स छैनन्, त्यसपछि एउटा एक्स लाग्यो, त्यसपछि दुईवटा एक्स लाग्यो, त्यसपछि तिनवटा एक्स लाग्छन् फ्री रेडिकल भएको, त्यसपछि चारवटा एक्स लाग्छन् र फ्री रेडिकल बाहिर निस्किन्छ र यसरी यो रियाक्सनको प्रोग्रेस हुने गर्दछ।